म आज अब यो कार्यक्रमको चाहिँ उद्देश्यको बारेमा प्रश्न पारिदिनु हुनको लागि राष्ट्रिय फोटो पत्रकार समूह नेपाल यो रामेछापका जिल्ला अध्यक्ष मिलन कुमार घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी छलफलमा प्रवेश गर्नेछौँ।
यो कार्यक्रमको उद्देश्य सचिवज्यूले भने जस्तै यहाँ सम्पूर्ण प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन सहित यहाँ हाम्रो कार्यक्रममा हाजिर रहनुभएका मेरा कार्य समिति सम्पूर्ण साथीहरू, अग्रज पत्रकारज्यूहरू, हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरूसहित मैले भन्नुपर्दाखेरि स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम अनौपचारिक रहेको छ र यसमा हामी मन्थन, एउटा चाहिँ लामो समयपछिको भेटघाट, सबैजनाले यसरी बसेर कुराकानी गर्ने, विभिन्न समस्याहरू छन् जिल्लाभित्र, हामीले नबोले पनि हामी सबै जानकार रहे पनि ती कुराहरूलाई एकै ठाउँ बसेर मन्थन गर्ने र केही निष्कर्ष निकाल्न सकिन्छ कि कसैको तिता मिठा कुराहरूलाई यो एउटा हलभित्र बसेर चाहिँ हामीले त्यो कुरालाई समाधानको बाटोमा तर्फ जान सकिन्छ कि। पछिल्लो समय हामी आर्थिक मन्दी, कोरोना महामारी लगायत विभिन्न नाममा चाहिँ मिडियाहरू, जिल्लाका मिडियाहरू धराशयी अवस्थामा छन्। राजनीतिक दलहरू पनि अहिले अब मैले यहाँ औपचारिक कार्यक्रमको अध्यक्षता गरिरहँदाखेरि यो ठाउँमा बोलेका कुराहरूले अर्थ राख्छ भन्ने कुरालाई स्मरण गराउँदै म के भन्न चाहन्छु भने, विशेष गरी हामी प्रेस युनियन र प्रेस चौतारी लगायत सहित सम्पूर्ण पत्रकारहरू अहिले हामी पार्टीका मुखपत्र हौँ कि जिल्लाको चाहिँ कुनै न कुनै रूपमा हामी त्यो खालको बाटोमा अगाडि बढेको हो कि जस्तो मैले महसुस गर्छु व्यक्तिगत रूपमा। महोदयहरूलाई पार्टीगत रूपमा सबैजना यहाँ हुनुहुन्छ, उहाँहरूलाई यही कुरा दर्शाउनको लागि हामी अहिलेसम्म हाम्रो जिल्लामा हामीले गरेका पत्रकारिता कतिको निष्पक्ष छ, कतिको स्वतन्त्र छ, लामो समयका विभिन्न आरोपहरू छन् हामीले खेप्नुपर्ने पनि पत्रकारहरूले पनि र राजनीतिक दलहरूले पनि त्यो खालका समस्या समाधान गर्नको लागि तिमीहरूले यसो गर भनेर सिधै रूपमा सोझै रूपमा कुनै न कुनै रूपमा भन्ने ठाउँ नपाएको हो कि, हामीले एउटा ठाउँ नपाएको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ र हाम्रो फोटो पत्रकार समूहले पनि त्यस कुरामा महसुस गरेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यसमा ती कुराहरूलाई यही हलभित्र हामीले मनन गर्नेछौँ। राजनीतिक दलहरूबाट हामीमाथि पनि निर्देशित हुने कुरा पनि पत्रकारहरूलाई पनि गर्नुहोस् र यही कुरामा यही हलमा जे जे कुरा आउँछन् ती कुरालाई हामीले यहाँबाट निष्कर्ष निकालेर चाहिँ भोलिका दिनमा हामी रामेछापका पत्रकार, राजनीतिक दलहरू सबै एकै ठाउँ छौँ। समस्या पर्यो भने राजनीतिक दललाई समस्या पर्दाखेरि चाहिँ पत्रकार चाहिने, तर यति बेला हामी मिडियाकर्मी र मिडिया हाउसहरू चाहिँ एकदमै धराशयी बनिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी मिडियाकर्मीहरूलाई पनि, मिडिया हाउसहरूलाई पनि राजनीतिक दलहरूले एउटा खालको निर्देशित गर्ने एउटा खालको ठाउँ, फोरम आवश्यकता पऱ्यो कि भनेर मैले यो कार्यक्रम बस्ने भेटघाट गर्ने जमर्को गरेको हो। यसमा यहाँहरूले फेरि अब यो मर्यादा क्रमको कुरा विभिन्न कुराहरूमा चाहिँ बोलाएर हाम्रो अतिथि आसन ग्रहणको कुरामा तलमाथि पऱ्यो, यी कुराहरूमा साना साना तिता मिठा कुराहरूलाई पनि यहीँ बिर्सिनु हुनेछ भन्ने पनि म कार्यक्रममा स्मरण गराउँछु। र विशेष गरी पछिल्लो समय हाम्रो पत्रकारिता जगत नै अलिकति हामी धराशायी छौँ। पछिल्लो पुस्ता रामेछाप जिल्लामा मेरो र राजन दाईको भन्दा पछिल्लो पुस्ता आउने बहिनीहरू भर्खर भर्खरै टेक्ने ठाउँमा हुनुहुन्छ, तर ती टेक्ने ठाउँहरू पनि गतिलो खालको हामीले यो ठाउँमा पत्रकारिता पेसामा लागेछ भनेर खुसी हुनुपर्ने, गर्व महसुस गर्नुपर्ने अवस्था छैन। राजनीतिक अवस्थामा पनि पछिल्लो समय हाम्रो पुष्करजी, मेरो उहाँहरू चाहिँ म पत्रकारितामा र उहाँ राजनीतिमा समकालीन जस्तो नै मैले महसुस गर्छु। अब उहाँहरू राजनीतिमा पनि उत्साह देखिने, युवाहरूले राम्रो खालको ठाउँ पाउने त्यो खालको अवस्था पाएको मैले महसुस गरेको छैन। त्यो भएको कारणले सँगसँगै लिएर हिँड्ने केही अवसरहरू आउँदाखेरि हामी सबैलाई पत्रकारिता र राजनीति उस्तो उस्तै भए पनि, हाम्रो भूमिका फरक ठाउँमा भए पनि हामी मिलेर अगाडि बढ्नुपर्छ। तपाईँहरूबाट हामी पनि सँगसँगै छौँ भन्ने खालको एउटा सन्देश दिन आवश्यक छ भन्ने महसुस गरेको म यो कुरा यहाँहरूमा दर्शाउन चाहन्छु। र यसै विषयमा केन्द्रित रहेर हाम्रा समस्याहरू केही छन् भने यहाँनिर हामी खुल्ला छलफल गर्न सकिन्छ कि भन्ने उद्देश्यका कार्यक्रम आयोजना गरेको म जानकारी गराउँछु। विशेष गरी पछिल्लो समय पत्रकारिता, अझ भन्नुपर्दा जिल्लाको पत्रकारिता मुखपत्र एकतर्फी भएको म महसुस गर्छु। पत्रकार महासङ्घमा ताला लागेको वर्ष दिन ठ्याक्कै भइसकेको अवस्था पनि म यहाँ स्मरण गराउन चाहन्छु। राजनीतिक दलहरूले नै लडेर ल्याएको यो व्यवस्था पत्रकारितालाई राज्यको चौथो अङ्ग भनेर भाष्य हाम्रो सिर्जना गरिएको छ र त्यो भाष्यकै रूपमा पत्रकारिता चौथो अङ्गको रूपमा स्थापित पनि भएको छ। तर हामी पछिल्लो पुस्ताले भोगिरहँदा र त्यसैको तलमा लतमा हामी फस्दा पनि भविष्य अन्यलतर्फ गएको हो कि हाम्रो पत्रकारिता जगतमा भोलिको उज्यालो भविष्य हामी त्यसमा कतिको खुसी हुने, सन्तुष्ट हुने, युवाहरूले बेरोजगारी भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थेगिन नसक्नुको त्यो खालको परिस्थिति हुँदा हामी यो ठाउँमा अलिकति यो ठाउँमा लागेर, यो क्षेत्रमा लागेर खुसी हुने अवस्था बनाउन रामेछापले यो 185औँ विश्व फोटोग्राफी दिवसको अवसर पारेर हामीले विशेष गरी जिल्लामा रहेका शीर्ष राजनीतिक दलहरूसँग छलफल गर्ने उद्देश्यका साथ आयोजना गरिएको यो अन्तर्क्रिया कार्यक्रममा हामीले अनौपचारिक यहाँहरूसँग सहकार्य समन्वय गरेर राष्ट्रिय फोटो पत्रकार समूहले विशेष गरी अस्ति हामीले आदरणीय नवराज दाई पनि यहाँ हुनुहुन्छ, हाम्रो एनएफपिजे फोटो पत्रकारकै बागमती प्रदेशको पूर्व निवर्तमान कार्य समितिको सदस्य हुनुहुन्छ। हामी सबैको सहयोगमा मन्थली नगरपालिकाको।